गरीबको सूचीमा पूर्वमन्त्री, नेता र कर्मचारी भन्ने शीर्षकको समाचार जो हामीले सिआइजेबाट ब्रेक गऱ्यौँ, त्यो सुरु गर्नुभन्दा अगाडि खास गरी हामी अरू जिल्लाहरूमा रिपोर्टिङमा जाँदा बाजुरा र ती जिल्लाहरूको तुलना गर्दा बाजुरा अगाडि नै छ भन्ने खालको छनक हामी देख्दथ्यौँ। यो हेर्दा सरकारी तथ्याङ्कले मात्र बाजुरालाई गरिबको जिल्ला भनेर एलोकेट गरेको छ भन्ने खालको जिज्ञासा भित्रैदेखि आयो। बाजुरामा धनीहरूको पो नाम त्यसमा समावेश छ कि, यो खोजीनीतिको विषय हो। म यो समाचार सङ्कलन गर्ने दौडमा 9 महिना बिताएँ। यसको सरकारी तथ्याङ्कमा कसको कसको नाम छ भन्ने कुरा गरिब घरधुरी समन्वय बोर्डमा गएर त्यसको सूची माग्न खोजियो र त्यो सूची दिन मिल्दैन भन्ने कुरा आइसकेपछि हामीले सूचनाको हक प्रयोग गरेर निवेदन दियौँ। त्यसपछि पनि त्यो हामीले सूचना पाउन सकेनौँ। जहाँ जहाँ त्यो सूचना गएको थियो त्यो स्रोतबाट हामीले त्यो बाजुरा जिल्लाका सम्पूर्ण गरिबहरूको नावली सहितको सूची सङ्कलन गऱ्यौँ। सूचीमा भएका मान्छेहरूको घर घरमा पुगेर भेरिफाई गऱ्यौँ, धेरै फरक भेटायौँ। त्यसकारण यो डकुमेन्ट चाहिँ फेक डकुमेन्ट हो, जो सरकारी संयन्त्रले तयार पारेको गरिब घरधुरी पहिचानको सूची छ, यो सूची नै गलत छ भन्ने कुरा हामी पुग्यौँ। र त्यसपछि खोज्दै जाने क्रममा पूर्वमन्त्री, सरकारी कार्यालयका कार्यालय प्रमुख, स्थानीय निकायका जनप्रतिनिधिहरू, विभिन्न विद्यालयका प्रहरू त्यो सूचीमा भेटाइसकेपछि यो कुरा चाहिँ अहिले चाहिँ जम्मा 25 जिल्लामा मात्र नेपाल सरकारले कार्यान्वयनमा ल्याएको छ र परिचय पत्र बाँड्नका लागि तयार पारेको छ। अन्य 77 जिल्लामा पनि यो कार्यक्रम लन्च गर्ने तयारीमा छ। त्यसकारण जो 25 जिल्लामा कार्यक्रम लागू गरेर परिचय पत्र दिँदैछ त्यो नितान्त गलत छ। यसै गरी देशैभरि परिचय पत्र बाँड्ने हो भने साँच्चीकै गरिब भन्दा पनि यसको सुविधा भोग गर्नुपर्छ भन्नेहरूको सूची ठुलो हुनसक्छ र नेपाललाई कार्यक्रम सञ्चालन गर्नका लागि ठुलो समस्या पर्न सक्छ भन्ने उद्देश्यले हामीले यो समाचारलाई ब्रेक गर्न पुगेका छौँ। खास गरी नेपाल सरकारले तथ्याङ्क सङ्कलन गर्दा सत्य तथ्यका आधारमा तथ्याङ्क सङ्कलन गरोस् र साँच्चीकै निमुखा र गरिब जनताहरूले मात्रै गरिबले पाउने सेवा सुविधा पाउन् भन्ने उद्देश्यले हामीले यो समाचार सम्प्रेषण गरेका छौँ। यसले गर्दा अहिले चाहिँ गरिबमा परेकाहरूलाई पनि यो कुरा थाहा छैन, सूचीमा म गरिबमा छु या धनीमा छु भन्ने कुरा पनि थाहा छैन। त्यो कुरा हामीले जब समाचार बाहिर ल्यायौँ त्यसपछि उनीहरूले आफ्नो नाम छ या छैन भन्ने खोजीनीति गरिरहेका छन् र गरिबमा परेको तर गरिब नभएका मान्छेहरू आफ्नो नाम सच्याउने अभियानमा लागेका छन्। स्थानीय निकायहरूले पनि गरिब घरधुरी पहिचान बोर्डले तयार पारेको त्यो परिचय पत्र वितरण गर्न रोकेको छ र त्यसको छानबिन गरेर मात्रै वितरण गर्ने कुरा अगाडि ल्याएको छ। यसले गर्दा हाम्रो स्टोरीले साँच्चीकै गरिब तथा निमुखा जनताहरूले पाउने सेवा सुविधा पाउनुपर्छ भन्ने कुरालाई वकालत गरेको छ र समग्र देशलाई नै, नेपाल सरकारलाई नै साँच्चीकै गरिबहरूलाई मात्र सुविधा दिनुपर्छ भन्नेतिर इङ्गित गरेको छ। यो समाचार तयार पार्दा, तथ्याङ्क सङ्कलन गर्दा ठुलो चुनौती बेहोरेका थियौँ र यो कार्यक्रम ल्याएर आएका हुन्, कार्यक्रम गर्ने हुन् भन्ने गरिकन हामीलाई त्यहाँका मान्छेहरूले प्रस्तुत गरेर कार्यक्रमका लागि गर्ने हुन्, यो नाम जोड्ने हुन् भन्ने कुरालाई मान्छेहरूले सामान्य रूपमा हामीलाई लिएका थिए। यति गर्दा गर्दै पनि अन्तिममा समाचार प्रकाशन हुँदा बडिमारिका नगरपालिका वडा नम्बर 2 की चन्द्रा कार्कीको नाम जो गरिबको सूचीमा थियो, उनको नाम हुनुपर्ने ठाउँमा उनको छोराको र बुहारीहरूको नाम आएको छ। अहिले हामीले पछिल्लो समय